नमस्कार, म रोशन पाण्डे। म चाहिँ आज गाँजाको विषयमा कुरा गर्न जाँदैछु। मलाई केही दिन अगाडिदेखिबाट यो कुरा चाहिँ मैले बोल्नुपर्छ, यो कुरा चाहिँ मैले उठाउनुपर्छ भन्ने लाग्यो मलाई। सो त्यसैले मैले जानेका, मैले बुझेका कुराहरू चाहिँ तपाईँहरू समक्ष राख्ने अनुमति चाहन्छु। सो हामी गाँजाको कुरा गर्दाखेरि नेपालमा चाहिँ गाँजालाई चाहिँ लागु औषधको रूपमा लिइन्छ र लागु औषधको रूपमा सरकारले बुझ्दै आएको छ र गाँजा चाहिँ नेपालमा ब्यान्ड प्रतिबन्धित अवस्थामा छ। गाँजाको विषयमा कुरा गर्न त पाइन्छ, खान पाइँदैन, रोप्न पाइँदैन, होइन। सो मैले बुझेअनुसार यो गाँजाको विषयमा चाहिँ केही समय अगाडि धेरै ठुलो बहसपछि केही समय अगाडि संसदमा पनि यो विषयलाई चाहिँ प्रवेश पाएको थियो। करिब एक वर्ष अगाडि चाहिँ यो विषयले प्रवेश पाएको थियो र संसदमा पनि सर्वप्रथम मेरो विचारमा उता रामहरि खतिवडा जो मकवानपुरको सांसद हुनुहुन्छ, रामहरि खतिवडा नै होला सायद उहाँको नाम हो, रामहरि खतिवडा लगायतका यतापट्टि गएर धेरैजना यता कम्युनिस्ट नेताहरूले र कङ्ग्रेसका नेताहरूले यो विषयलाई चाहिँ जोडजाड रूपमा चाहिँ उठाउनु भएको थियो र संसदमा पनि 50-55 जनाभन्दा माथिले चाहिँ यो विषयमा चाहिँ सहमति जनाउनु भएको थियो। र हो, म यही गाँजाको विषयमा कुरा गर्न जाँदैछु आज। सर्वप्रथम म यहाँबाट स्टार्ट गर्न चाहन्छु। नेपालमा गाँजा चाहिँ कसरी प्रतिबन्धित भयो त? नेपालमा 2033 सालभन्दा अगाडि चाहिँ गाँजा चाहिँ लिगल्ली थियो, मतलब गाँजा रोप्न पाइन्थ्यो। गाँजाबाट चाहिँ हामीले गाँजाको अचार होइन, अनि वस्तुहरू बिरामी हुँदाखेरि चाहिँ गाँजा युज गर्ने चलन थियो। अनि त्यसमाथि मान्छेहरू पनि बिरामी हुँदाखेरि चाहिँ गाँजालाई चाहिँ आयुर्वेदिक औषधिको रूपमा युज गरिन्थ्यो, होइन। सो 2033 सालभन्दा अगाडि चाहिँ सर्वप्रथम अमेरिकाले चाहिँ यसलाई ब्यान्ड गरायो, होइन। अमेरिकाले चाहिँ यसलाई अब लागु औषधको रूपमा डब्लुएचओकै आदेशअनुसार अमेरिकाले जसो पहिला यसलाई ब्यान्ड गराएर अमेरिका लगायतका युरोपको देशहरूमा यो गाँजा ब्यान्ड भइसकेपछि चाहिँ युरोपियन कन्ट्रीहरूको मानिसहरू चाहिँ यता नेपाल, चाइना, भारततिर आउन लागे गाँजाको खोजीमा, होइन। जब गाँजाको खोजीमा आउन लागिसकेपछि उनीहरू खोजी गर्दै आउँदाखेरि नेपालमा आइपुगे केही अब त्यहाँका मानिसहरू र उहाँहरूले चाहिँ यो विश्वकै उत्कृष्ट गाँजा उत्पादन हुने कन्ट्रीहरूमध्ये चाहिँ नेपाल चाहिँ पहिलो नम्बरमा पर्दो रहेछ, होइन। हिमालहरूको चिसोको कारणले गर्दा पनि यहाँको गाँजालाई चाहिँ अलिकति बेसी उहाँहरूले उपयुक्त ठानेर यहाँ आइसकेपछि यहाँ ठमेलतिर जताततै चाहिँ गाँजा खाने, होइन। अनि त्यसपछि यतै रमाएर बस्ने, गाँजामै रमाएर बस्ने, गाँजामै लट्ठेर बस्ने धेरै मानिसहरू यहाँ आएर बस्न थाले। मतलब त्यति बेर नेपालको लागि त फाइदा नै भएको थियो, पर्यटक चाहिँ विकास भएको थियो एक हिसाबले, होइन। तर अब युरोपियन कन्ट्री लगायत जस्तै अमेरिकाले चाहिँ उसको नागरिक चाहिँ यहाँ आएर बसे, अब अमेरिका नफर्किने भयो भनेर चाहिँ उसले चाहिँ नेपालमा पनि प्रतिबन्ध लगाउनको लागि दबाब दियो र 2033 सालमा मलाई लाग्छ राजा महेन्द्रकै पालामा, उहाँको पालामा चाहिँ अमेरिकाको दबाबमा नेपालमा चाहिँ गाँजा प्रतिबन्ध लागेको हो, होइन। र जुन अमेरिकाले हामीलाई गाँजा प्रतिबन्ध लगाएको थियो, आज त्यही अमेरिकामा हेर्ने हो भने 42 भन्दा माथि चाहिँ त्यहाँको स्टेटहरूमा चाहिँ गाँजा चाहिँ लिगल्ली गरिसकेको छ अमेरिकाले पनि। अमेरिका लगायत थुप्रै देशहरू, यसमा 50-60 भन्दा धेरै देशहरूले चाहिँ गाँजा लिगल्ली गरिसकेको छ। 2500 भन्दा माथि मेडिसिनमा चाहिँ गाँजा युज हुन्छ भने 300 भन्दा माथि चाहिँ करिब 300को हाराहारीमा चाहिँ 90% भन्दा बेसी गाँजाको मात्रा युज हुन्छ। जस्तै डिप्रेसनदेखि लिएर धेरै कुराहरू छ यसमा। म यसको विषयमा जान चाहिनँ, किनकि यो मभन्दा पनि धेरै ठुल्ठुला मान्छेहरूले, धेरै पिएचडी गरिसकेका मान्छेहरूले गाँजाको विषयमा, डक्टरहरूले, पुलिसका ठुला ठुला मान्छेहरूले, नेताहरूले चाहिँ यो विषयमा चाहिँ अध्ययन गरिरहनु भएको छ। र गाँजा चाहिँ हाम्रो समाजले चाहिँ यो चाहिँ एउटा लागु औषध हो। यो लागु औषध चाहिँ युवाहरूले धेरै युज गर्छन्। युवाहरूले धेरै यो लागु औषध युज गरिसकेपछि युवाहरूले चाहिँ हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराधहरू चाहिँ यो लागु औषधको कारणले गर्यो भनेर जुन खालको एउटा भ्रम सिर्जना भएको छ, यसलाई चाहिँ अब मेटाउनुपर्छ। मैले यो भनिरहेको छैन कि पसल पसलमा रक्सी किन्दा रक्सी किन्ने झैँ, चुरोट किने झैँ पसल पसलमा बेच्न राख्नुपर्छ भनेको छुइनँ। मैले यो भनिरहेको छु कि गाँजालाई चाहिँ अलि सरकारले व्यवस्थित गर्नु पर्यो। यसमा सरकारकै भूमिका रहन्छ। यसमा सरकारले चाहिँ व्यवस्थित गरेर यसलाई चाहिँ बिजनेस व्यापारको रूपमा युज गर्नु पर्यो। आजै मात्र कान्तिपुरमा पढेको थिएँ, 10 जना युवाहरूको शव चाहिँ मलेसियाबाट ल्याइएको र 12-14 जनाको चाहिँ अझै शव वहीँ अड्किरहेको होइन। हाम्रो देशमा यति धेरै युवाहरू बेरोजगार छन् होइन, यति धेरै युवाहरू चाहिँ वैदेशिक रोजगारमा जान बाध्यता छन् र अब थाहा छैन उहाँहरू पैसा कमाउनुहुन्छ या हुँदैन होइन। यसै गरी धेरै पीडा छ नि त नेपालीहरूलाई। अब जस्तै मैले अब पढाइ सकाएँ, मैले स्कुल लेभलको पढाइ सकाएँ, म ब्याचलर गर्न चाहन्छु भने मैले चाहिँ अब कि त पार्ट टाइम जब गर्दै मैले ब्याचलर पढ्दै गर्नुपर्छ। यदि मैले पार्ट टाइम जब गर्न सकिनँ भने मेरो ब्याचलरको पढाइ हुँदैन, किनकि मेरो परिवारले त मलाई पढाउन सक्दैन। त्यो भइसकेपछि मैले के बाटो रोज्ने त भन्दा नेपालमा रोजगार छैन, रोजगार नभएपछि मैले जाने भनेको विदेश हो। त्यसै गरी यो मेरो मात्र समस्या होइन, समस्त नेपालीहरूकै यो समस्या हो जस्तो लाग्छ मलाई। त्यो कारणले गर्दा सरकारले चाहिँ यो विषयमा ध्यान दिनुपर्छ। नेपाल सरकारले चाहिँ गाँजालाई प्रतिबन्धित गराएर चाहिँ अलिकति सामाजिक अन्याय भएको जस्तो लाग्छ। अझै पनि तमाम युवाहरू 9000, मैले बुझेअनुसार 9000 भन्दा बेसी युवाहरू चाहिँ गाँजा ओसार पसारको क्रममा गाँजा खाएको भएर होइन, गाँजा खेती गरेको भएर चाहिँ अझै 9000 भन्दा बेसी हाम्रा युवा साथीहरू, तमाम जुझारु युवाहरू चाहिँ अहिले जेलमा पर्नु परिरहेको छ। यो चाहिँ सामाजिक न्याय पनि मलाई भएन जस्तो लाग्छ, किनभने विश्वका ठुला ठुला धनी धनी देशहरूले, धेरै क्षमता भएका देशहरूले चाहिँ लिगल्ली गरेर प्रशस्त आम्दानी गर्न हुने, अनि हामी जस्तो सानो देशले चाहिँ यसलाई प्रतिबन्धित लगाउनु पर्ने, ब्यान्ड गर्नुपर्ने, कसैको दबाबमा पर्नुपर्ने, यो चाहिँ निश्चय पनि यो चाहिँ गलत हो जस्तो लाग्छ। र हाम्रा युवा साथीहरू जति पनि 9000 युवाहरू अहिले जेलमा परेका छन्, ती न कुनै पार्टीका कार्यकर्ता हुन्, न ठुला ठुला धनीमनी मान्छेका छोराहरू हुन्, ती सबका सब एकदम तल्लो लेभलका गरिब 20% भन्दा तलका 20% भित्रका युवा साथीहरू आज जेलमा सड्नु परिरहेको छ गाँजाको कारणले गर्दा। र सो त्यो युवाहरूलाई पनि अब सरकारले बिना शर्त रिहाई गर्नुपर्छ, बिना शर्त रिहाई गर्नुपर्छ। यसको लागि हामीले सशक्त ढङ्गमा आवाज उठाउनु जरुरी छ र आवाज उठाउनुपर्छ। यहीँ हाम्रो छिमेकी देश भारतमा पनि, भारतको उत्तराखण्डमा चाहिँ यसलाई गाँजालाई लिगल्ली गरिसकेको छ क्या। त्यसै गरी अब बिस्तारो अहिले 50-60वटा देशले गरिसकेको छ। अब बिस्तारो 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 इन्डिया, नेपाल, इन्डिया, चाइना होइन, बङ्गलादेश लगायतका एसियाका देशहरूले पनि यसलाई लिगल्ली गर्न लाग्यो भने नेपालमा पनि हुन्छ, नहुने कुरा होइन। तर त्योभन्दा भारतले भन्दा अगाडि हामीले गर्न सक्नु पर्यो, चाइनाले भन्दा, बङ्गलादेशले भन्दा हामीले अगाडि गर्न सक्नु पर्यो। यदि जताततै लिगल्ली भयो भने त हाम्रो डिमान्ड फेरि हाम्रो कहाँ जान्छ क्या, यहाँको चाहिँ हामीले उत्पादन गरेको प्रोडक्ट चाहिँ कसलाई बेच्ने क्या। त्यो कारणले गर्दा अरू देशले भन्दा हामीले 2-4 वर्ष अगाडि नै गऱ्यौँ भने अहिले पनि त ढिला भइसक्यो होइन। तत्काल हामीले यसलाई चाहिँ लिगल्ली गर्न सक्यौँ भने, व्यावसायिक हिसाबले व्यवस्थित गर्न सक्यौँ भने यसले चाहिँ देशको अर्थतन्त्रमा पनि ठुलो यसले टेवा पुर्याउँछ भन्ने मलाई लागेको छ। आवश्यक परेको खण्डमा मेचीदेखि महाकालीसम्म यो अभियान लिएर हामी जान्छौँ र हामी अब सडक तताउन परे पनि सडक तताउन पछि पर्नु हुँदैन साथीहरू। यही नै भन्न चाहन्छु। हस्त नमस्कार।